किन साँच्चीकैमा यो थाइरोनोम ट्याब्लेट खाली पेटमै खानुपर्छ भन्ने, किनभने जसलाई हाइपरथाइरोइडिजम भएको छ र डक्टरहरूले जुन प्रिस्क्राइब गरेको हुन्छ मेडिसिन उठ्ने बित्तिकै खान, किनभने यसको कारणहरू हुन्छ। जस्तै धेरै स्टडिजले के देखाएको छ भने, जस्तै अमेरिकन थाइरोइड एसोसिएसनले के देखाएको छ भने, यदि हामीले थाइरोनोम ट्याब्लेट क्याल्सियम, आइरन र कुनै मेडिसिनहरू र कुनै खानासँग खायो भने हाम्रो जुन मेडिसिन थाइरोनोम खाएको हुन्छ त्यो एब्जर्प्सनमा चाहिँ एब्जर्प्सन कम हुन्छ, एब्जर्प्सनमा चाहिँ प्रब्लम हुन्छ। त्यही भएर चाहिँ यो एटलिस्ट 30 टु 60 मिनट पहिला नै बिफोर ब्रेकफास्ट चाहिँ यो थाइरोनोम ट्याब्लेट चाहिँ खानुपर्छ। इभेन डक्टरहरूले यतिको भनेको हुन्छ भने तपाईँ जहाँ जुन बेडमा सुत्नुहुन्छ त्यहीँ राख्नुहोला र उठ्ने बित्तिकै ब्रस नगरिकन पहिला चाहिँ थाइरोनोम ट्याब्लेट चाहिँ खानुहोला। किनभने पछि अब जब हामी ब्रेकफास्टहरू खान्छौँ 1-2 घन्टा या कि 4 घन्टा पछि जब हामी खान्छौँ त्यति बेला चाहिँ तबसम्म चाहिँ हाम्रो जुन ट्याब्लेट हुन्छ त्यो राम्रोसँग एब्जर्प्सन हुन सक्छ र हाम्रो बडीमा चाहिँ सर्कुलेट हुन सक्छ। तर यदि हामीले खाजा खाइसकेपछि खानु हो भने वा हामीले खाना सँगसँगै खायो भने हाम्रो एब्जर्प्सनमा प्रब्लम हुन्छ, ट्याब्लेट राम्रोसँग एब्जर्ब हुन सक्दैन, बडीमा चाहिँ राम्रो प्रोपरली वर्क गर्न सक्दैन। त्यही भएर चाहिँ यदि तपाईँले बिर्सिसक्नु भएको छ भने ट्याब्लेट खान सक्दो चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ तपाईँले चाहिँ अर्ली मर्निङमै खान सकिन्छ। यसमा चाहिँ हामीले खास गरी 3-4वटा कुरा हेर्नुपर्छ। सबभन्दा पहिला चाहिँ फर्स्टमा चाहिँ तपाईँले चाहिँ एकै टाइममा ट्याब्लेट चाहिँ खानुपर्छ। जस्तै तपाईँले यदि बिहान 6 बजे खाइराख्नु भएको छ भने अर्ली मर्निङमा 6 बजे नै खानुपर्छ। सेकेन्डमा चाहिँ केही फुडहरू छ, धेरैले भन्छ कि यो फुड खाँदा थाइरोइड बढ्छ, होइन। जुन गोइट्रोजेन भन्ने फ्रुटहरू हुन्छ, जुन कि क्याबेजहरू भयो, कलिफ्लावरहरू भयो, कोबी भयो, बन्दकोबीहरू भयो, त्योहरू चाहिँ अलि चाहिँ एभोइड गर्न मिल्छ। बाँकी चाहिँ अरू सबै कुरा खान मिल्छ, त्यस्तो चाहिँ केही एभोइड गर्नु पर्दैन। अर्को कुरा के छ भने यदि तपाईँको चाहिँ कुनै प्रकारका सिम्टमहरू देखिरहेछ या कि तपाईँको चाहिँ जुन सपोज कुनै डोजहरू एडजस्टमेन्ट गर्नु पर्यो भने तपाईँले चाहिँ इन्डोक्राइनोलोजिस्टलाई चाहिँ सम्पर्क गर्नुपर्छ र।